अध्यक्ष महोदय, आजको यस कार्यक्रमका प्रमुख अतिथि सामुदायिक वन महासंघका अध्यक्ष हरि प्रसाद भुषालज्यू, त्यसै गरी विशेष अतिथि स्थानीय महासंघका अध्यक्ष नमराज शर्माज्यू र यहाँ आजको यस सामुदायिक वनको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका यहाँका भूपू अध्यक्षज्यूहरू, सामुदायिक वनका वर्तमान अवस्थामा कार्यरत भएका कार्य समितिका पदाधिकारीज्यूहरू र यो कार्यक्रमलाई सफल पार्नको निमित्त पाल्नुभएका यस सामुदायिक वनका सम्पूर्ण उपभोक्ताज्यूहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक साथीहरू र सम्पूर्ण महिला तथा सज्जन वृन्दहरूमा सर्वप्रथम मेरो तर्फबाट हार्दिक अभिवादन गर्दै स्वीकार्नुहोस्, नमस्कार। र सर्वप्रथम यो सामुदायिक वनको यो 27औं साधारण सभाको उपलक्ष्यमा यस वनको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु र यो कार्यक्रम सौहार्दपूर्ण वातावरण सफल होस् भन्ने पनि शुभकामना व्यक्त गर्दछु। र थुप्रै साथीहरूले धेरै कुरा गरिसक्नुभयो। हाम्रा भूपू यहाँका अध्यक्षज्यूले राम्रा कुरा गरेर जानुभयो यसको उत्तरोत्तर प्रगतिको लागि र अब के गर्ने, कसो गर्ने र मैले के गर्ने भन्ने जस्ता कुराहरू धेरै गर्नुभयो। र अध्यक्ष महोदय, वनको बारेमा हामीले अब व्याख्या गरिरहनु पर्ने आवश्यक पनि छैन। वनको आवश्यकता भन्ने कुरालाई यहाँ कसैले कसैलाई के अरे जानकारी गराएर परिभाषा गर्नुपर्ने मैले देख्दैन। तर के हो भनेदेखि यो एउटा साधारण सभामा हामी जस्ता कोही के अरे हामी जस्ता मात्र नभएर हामीभन्दा माथिका बुद्धिजीवीहरूले दुई चारवटा गफ गरिदिनु भयो भने कतै यहाँका उपभोक्ताहरूलाई दुई चारवटा कुरामा सशक्त गराउने एउटा जागरुक हुन्छ भन्ने आशा र एउटा नैतिक कर्तव्य भएको नाताले यो साधारण सभा गर्नै पर्ने भएको हुँदाखेरि दुःख सुख यो गरेकै छ र सदाको तुलनामा आज यो कार्यक्रम देख्दाखेरि अलिक टिटलाग्दो टिटलाग्दो जस्तो कतै यो सामुदायिक वनप्रति उत्सुकता नजाग्या हो कि, यहाँका साथीहरूलाई सबैलाई काठ पुगिसक्या हो कि भन्ने जस्तो पनि यहाँ लाग्यो। र सबै बच्चा बच्ची केटाकेटी मात्रै आउनुभएको छ। यो साधारण सभा भनेको त यहाँ भएका अहिलेसम्म यो एक वर्षमा के के प्रगति गरियो, के के अधोगति भयो, के हुनुपर्ने थियो, के भएन र आफूलाई के समस्या पर्यो भन्ने कुरा पनि राख्नुपर्ने र यसको वार्षिक कार्ययोजना अबको लागि के गर्ने र के गर्दैछ यो के अरे कार्य समितिले भन्ने कुरा पनि जान्नको लागि आउनुपर्ने हो। र यहाँ अहिले कुनै पनि साथीहरूलाई चासो नभएको जस्तो लाग्यो मलाई। यही कारणले गर्दा आज हामी पछाडि परिराखेका छौँ। यी चच्चा बच्चा यिनी नानीहरू त केवल एउटा मेला हेर्न आएको जस्तो यहाँ नाच्छन्, अलि राम्रो राम्रो गीत गाएर नाच्छन्, नाच हेर्न पाइन्छ भन्ने उद्देश्यका साथमा आएको जस्तो देखियो। तर यो हामीले महान गल्ती गर्यौँ, यस्तो होइन। वास्तवमा भन्ने हो भनेदेखि एक वर्षमा आउनुपर्ने यो एउटा सामुदायिक वनको चाड हो, यो सामुदायिक वनको एक प्रकारको खुसियाली दिन हो र यसको यो वर्षगाँठ हो। हेर्नुहोस् त, आज 26 वर्ष पुगेर 27औं वर्षमा लाग्दै रहेछ र आजसम्म हामीले के प्रगति गर्यौँ भन्ने कुरो बुझ्नको लागि आज हामी आउने हो। तर कोही साथीहरू पनि चासो लाग्नु, धन्न खुरेबाट दुई चारजना साथी आइदिनु भएको छ, खुरेबाट उपभोक्ताहरू अलि आइदिनु भएको छ र हाम्रो यो वनघुस्री र वनबारीका साथीहरू त्यति साह्रै चासो नलागेको जस्तो लाग्यो। त्यसकारण यस्तो नगरिदिनुहोस्, यो हाम्रो लागि हो। र मैले साथीहरूलाई के भन्न खोजेँ भने, मैले खुरेका साथीलाई भनेको छु, कैयौँचोटि तपाईँहरूले धेरैचोटि के भन्नुभयो भने यहाँ मैले काठ पाएन, यहाँ पाएन, यता पाएन, उस्तो भयो, यहाँ गर्यो, पक्षपात गर्यो जस्ता कुरा गर्दै गर्दै जाँदाखेरि गत वर्ष मैले तपाईँहरूलाई काठ पुरा गर्नुपर्छ र यसको लागि म आफै गएर हेर्छु र हाम्रो यहाँ कटान समितिदेखि लिएर अनुगमन समितिदेखि लिएर हरेक प्रकारको समिति छ, तर त्यो समितिले अहिले पनि काठ वितरण गरेकै छ। आज 27-27 वर्ष पुगेसम्म पनि खुलेका साथीहरूलाई काठ पुगेन भन्ने कुरो मैले बुझेँ। त्यो हुँदा कतै गलत त होइन, कतै बदमासी भएको त छैन भन्ने कुरालाई मलाई मध्यनजर राखेर गत वर्ष तपाईँहरूको खुरुले गाउँमा म गएको छु। मैले तपाईँहरूलाई सुनाएँ है, यो खुरेका जुन उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई मैले सुनाउँदै गरेँ। वैशाखको जेठको त्यो डन्डला पुरै घाममा 12-1 बजे त्यो के अरे घामलाई पनि के अरे मैले वास्ता नगरेर तपाईँहरू कहाँ गएको छु। र त्यहाँ अहिलेसम्म नभएको मैले त्यहाँका साथीहरूलाई के भने भन्नुहुन्छ भने तपाईँहरूले अहिलेसम्म कति काठ पाउनुभयो, त्यसको के अरे यहाँ के के बनाउनु भएको छ मलाई देखाउनुहोस्, र अब तपाईँलाई कति आवश्यक हो, के के आवश्यक दिनुहोस् रिपोर्ट भन्दाखेरि सबैको प्रत्येक घर घरमा जसले निवेदन दिनुभएको थियो प्रत्येकको घरमा गएर मैले काठ बुझेको छु। र गत वर्षको काठ पनि त्यहाँ मैले झराएर हेरेर त्यसपछि उहाँहरूको कति आवश्यक भने सबै टिका टिप्पणी गरेर यो वर्षमा काठ तपाईँलाई उपलब्ध गराइएको छ। र यति गर्दा पनि तपाईँहरूलाई काठ पुगेन भने होइन, यदि त्यस्तो भएको छ भने तपाईँहरूसँग चाहिँ मैले के अनुरोध गरेँ त भन्नुहुन्छ भने आजै दिनुहोस् निवेदन, आजै दिनुहोस् निवेदन। हाम्रा कमी कमजोर कहाँ भएको छन् त्यो कुरा तपाईँले आजै कुरा गरिदिनुहोस् होइन। तर यहाँको यो जुन के अरे कार्य समिति छ, यो कार्य समितिलाई कतै गल्ती गरेको भनेर शङ्का नगर्नु होला। यो कुरा मैले तपाईँलाई राखेँ है। यदि तपाईँलाई आवश्यक छ भने अब आजैदेखि तपाईँ निवेदन दिनुहोस् र निवेदनभन्दा अरू हेरिन्न। र अर्को कुरा अहिले मलाई के गर्ने मन लागेको छ त भन्नुहुन्छ भने हामीले यहाँ यो सामुदायिक वन मात्रै नभएर यहाँ सबै हामी यो वरपरका रुख बिरुवाहरू गत वर्ष पनि मैले यही कुरा गरेको छु। र यो भित्र भएका छन्, जुन यो भित्र भएका काठहरू कति आवश्यक यहाँ राख्ने हो र यो कति आवश्यक नभएका चिजलाई काट्ने हो, यो कुरो पनि यो कार्य समितिले बुझिदिनु पर्यो। यहाँ यता पनि जङ्गल छ, उता पनि जङ्गल छ, यता आएर जङ्गलै जङ्गल छ। हो, वन चाहिँ हामीलाई नभई नहुने वस्तु हो, थाहा छ यो कुरा, वन नभई नहुने वस्तु हो। र आज एकजना सरले भन्नुभयो त हामीले वन पाले बापतमा अन्तर्राष्ट्रियबाट कार्बन उत्सर्जन गरे बापत रकम आउँछ अरे। कहाँ आउँछ रकम, कहाँ गयो त्यो रकम, कति पायौँ हामीले? होइन, हामीलाई यो घरको अगाडि पनि रुख चाहिएको छ, आँगनमा पनि रुख चाहिएको छ, अब यस्तै गर्दा घरभित्र पनि रुख चाहिने भयो त। त्यो हुँदा आज हाम्रो रेपो आइदिनु भएन, किन आइदिनु भएन? वास्तवमा रेपोबाट यहाँ कार्य समिति हो, रेपोबाट कर्मचारी आएर यो वनको बारेमा हाम्रो नियम यो हो, यसो गर्नुपर्छ भनेर बुझिदिनुपर्छ। वास्तवमा यहाँ अहिले हामीलाई दुःख दिएको को हो त भन्दाखेरि वनको कर्मचारी हो। वनको कर्मचारी आएको भएदेखि यो कुरो राख्नुपर्ने थियो। किन त भन्नुहुन्छ भने वनका कर्मचारीले न हामीलाई आवश्यक मात्रामा काठ काट्न दिन्छन्, न उनीहरूले के अरे यो कहाँ काट्ने के गर्ने भने उनले चाहिँ एउटा निर्देशन दिन्छन्, त्यो गर्दैनन्। हाम्रो काठ चाहिँ हामीले जति लेखेर दिन्छौँ र त्यसमा पनि कटौती गरेर दिनुहुन्छ उहाँले। त्यसपछि त्यो कटौती गरेर दिइसकेपछि अब हामीलाई त्यो काठ त पुग्दै पुग्दैन हेर्नुहोस्। त्यस कारण वनका कर्मचारी आइदिनु भयो यो सबैभन्दा दुःखको विषय हो। र अहिलेसम्म हामीलाई वनका कर्मचारीहरूले नै काम नगरिदिँदाखेरि तपाईँहरूले प्रशस्त मात्रामा काट्न पाएको हो। अब आवश्यकता अनुसार हाम्रो यो जुन उपभोक्तालाई आवश्यक पर्छ त्यो अनुसार काठ काट्नु पर्ने मैले आवश्यक देखेको छु। वनको उपभोक्ता जति हामी छौँ यो उपभोक्तालाई यो वर्ष कति काठ चाहियो हो, नयाँ विधि जानु पर्यो। त्यो माथिको कार्ययोजना अनुसार होइन, यति काट्नु पाउने होइन। जनताको आवश्यकताले पालेको यो वन हो, कसैको आवश्यकताले पालेको होइन। त्यो हुँदाखेरि जनताको आवश्यकता कति हो त्यस अनुसारको इस्टिमेट बनाएर हामीले के अरे काठ के अरे निवेदन गरेर काठ कटाउनु पर्ने आवश्यक देखिएको छ। र यति भन्दै यहाँका तनाव समस्याहरू होलान्। र अब अरू कुरा के हो भन्नुहुन्छ भने जहाँ जेको आवश्यक छ त्यहाँ त्यहीको के अरे परिपूर्ति गर्ने हो, जहाँ जुन चिज छ त्यहीको खपत गर्ने हो। हाम्रो यो नेपालको धन, अघि नेपालको वन राष्ट्रिय धन के भन्थे, तर अहिलेको के हो त भन्नुहुन्छ भने नेपालको सामुदायिक वन सार्वजनिक धन हो। वास्तवमा अहिले मेरो परिभाषा भने यसरी देखेको छु, नेपालको सामुदायिक वन राष्ट्रिय धन अघि सामाजिक धन भएको छ। थुप्रै सरहरूले अहिले के गर्नुभएको छ भने थुप्रै सरहरूले र थुप्रै साथीहरूले मलाई यो भएन त्यो भएन आदि इत्यादि कुरो गर्नुभएको छ। तर त्यो परिपूर्ति गर्नको लागि पनि हामीसँग जे छ, बगरमा बस्ने मान्छेले ढुङ्गा गिट्टी के अरे प्रयोग गरेर उनले के आम्दानीको स्रोत बनाउने हो, वनमा बस्ने मान्छेले वन बिक्री वितरण गरेर त्यहाँको आम्दानी स्रोत गर्ने हो।
त्यस्तै गरेर जहाँ पानीको ठाउँ बसेको छ त्यो पानीको के अरे त्यसको के अरे व्यवस्था गरेर पानीबाट आम्दानी गर्ने। त्यो हुँदा हामी वनका माझा छौँ। हामीले उपभोग गर्ने भनेको वन हो। यही वनबाट उत्पादन गरेर हाम्रा विकास निकासका काम गर्ने हो र यसको लागि सबै तपाईँ हामी एकजुट भएर काम गऱ्यौँ भनेदेखि अवश्य पनि यसको के उपलब्धि हुनेछ भन्ने कुरा राख्दै र यो आजको कार्यक्रम पूर्ण रूपले सफलता होस् भन्ने शुभकामना दिँदै म यहीँबाट बिदा हुन्छु। हस्, धन्यवाद।